63. I'ma buy a new Celine. Let her ride in the forest with me. Oh, she the babe, I'm her boo. And she down to break the rules. Ride or die, she gon' go. I'm gon' choose.
Hey guys, welcome back to my channel. It's me Subhash Sunar Vlog. So I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छु। अनि त्यसपछि आजको भ्लग चाहिँ के कस्तो हुन्छ भने आज जोतको भ्लग हुन्छ केटा हो होइन। त्यही हो, दादाको बडी चाहिँ अलि चेन्जेस आइसक्यो केटा हो। दादाले अनि होम वर्कआउट गर्छ त थाहा छैन तिमीहरूलाई कि थाहा छैन? थाहा छैन तिमीहरूलाई भनेको छैन मैले। अनि दादाले यहाँ पुलअप गर्नको लागि चाहिँ यहाँ बार पनि बनाएको। अनि आजको भ्यू यस्तो दामी छ, लभ it. अनि त्यसपछि मकै बिसुन सिसुन सोकाइएको छ, दिदीहरू त्यहाँ, हाम्रो धोक्रे बहिनी उता छ। मैले बिर्स्याएन नि फेरि, त्यो निकनेम राखेको थिएँ नि त मैले अस्ति नै। अनि त्यही त। अनि यहाँबाट यस्तो छ भ्यू केटा हो आजको। मजाको छ यार भ्यू त। मकैहरू उतै तलतिरको चाहिँ पुरै भसक्कै भएको। अनि एउटा प्लान चाहिँ मैले के गरेँ भने मलाई त्यो माछाको लागि त्यो चारा बनाउन आउँदैन थियो। हिजो चाहिँ मैले एउटा भिडियोमा चाहिँ त्यो माछाको चारा बनाएको देखाएको थिएँ। अनि त्यसपछि त्यही तरिकाले बनाएर चाहिँ म एक दिन चाहिँ फिसिङ जान्छु उहाँ तल, उता तल खोलामा। अनि अस्ति म नुवाकोट गएको थिएँ, के सोचेर गएको के भयो होइन, त्यही हो त नि केटा हो। दादा चाहिँ अब यहाँनिर गरिम भएर चाहिँ टक्कै टी सर्ट खोलेर बसे। दिदीको यहाँनिर के भयो खुट्टा, यहाँनिर औषधि लगाइरहन् के अरे। अब हामी एकछिनमा चाहिँ घाँस लिन जानुपर्ने हुन्छ नि। हामीले चाहिँ दुईवटा बाख्रा पनि बिहान भर्खरै बेचिदिउँ के, तिनवटा मात्रै छ अहिले। अघि नै बिहान चाहिँ भ्या भ्या गरेको थियो, अहिले चाहिँ चुप्पो लाएर बसेको।
अगाडि।
अनि दिदीले चाहिँ यहाँ टक्क पोतपात बनाएर हाम्रै किचन यस्तो छ केटा हो, किचन हाम्रो यस्तो छ, अर्को किचन त्यहाँ छ। अनि यहाँनिर चाहिँ अघि नखान त, अघि नखान त, त्यही भएर यहाँ बना। त्यहाँनिर चाहिँ ग्यास स्यास यताउति छ गिडाङ गुडुङ। अनि धोक्रे बहिनी के छ हालखबर? अनि हाम्रो दिदीको नाम चाहिँ के राखिदिने हो त नि?
निक्ने।
निकनेम एउटा राखिदिनु पर्यो। तपाईँको उदेखि सिग्नेचर तिम्रो कस्तो रे? अनि दादाको फेरि ए केटा आजको भ्लग के कस्तो हुन्छ, जोतको भ्लगमा सबैलाई स्वागत छ, welcome सबलाई होइन।
कान्छ।
त्यही हो, जति पनि आउनु भएको छ मेरो च्यानलमा उपस्थिति हुनुभएको छ सबले सब्सक्राइब हानेर जानु होला। त्यो सब्सक्राइब हान्न त अनि लाइक सेयर कमेन्ट गर्न त पैसा लाग्दैन त, अनि त्यो गरिदिनु त अनि के हो। यहाँ के छ देख्यो अगाडि नै। अब त्यो मैले चाहिँ माइजूलाई अस्ति नै यो उखालेर फालिदिनु भनेको थिएँ। अनि दिदीले यो यसको कहानी पछि भन्छु, पहिला यसको उ गरौँ। यसको नाम के रे दी?
दन्दोरा हो कि गेन्दोरा?
गेन्दोरा। दिदीले चाहिँ उहाँ विदेशबाट ल्याउनु भएको थियो यसको दाना, अनि रोप्नु पनि भएको थियो।
भने पनि
यो फुल फुले पनि हरियो भएर फुल पनि फुलेको थियो, तर कुन चाहिँ चिजले आएर खुली धान्दैछ ऊ यहाँ जराइदेखि यहाँनिर यतैदेखि यो त्यो यो मेबी लाग्छ मलाई चाहिँ त्यो छेपारोले काट्यो हुनुपर्छ। त्यो कुरा गर्नु पर्दाखेरि चाहिँ मैले अस्ति नै माइजूलाई यो उखालेर फालिदिउँ न त माइजू, यो के हामीलाई के कामै छैन, यो उखालेर फालिदिउँ भनेको थिएँ नि त। अनि माइजूले चाहिँ के भन्नुभयो भने चाहिँ अनि यो चाहिँ वस्तुहरूलाई यो छेरपाटी सेरपाटी लाए बेला काम लाग्छ भनेर चाहिँ राख्नु भएको के अरे, मान्छेलाई पनि काम लाग्छ अरे। मान्छेलाई चाहिँ के काम लाग्ने त, झ्याप हुन हो कि त्यो खोल्सा के ऊ त्यो खोल्सामा जहिले पानी पर्छ। अनि मलाई त्यो डाँडाहरू चाहिँ दामी लाग्छ कि कुनै दिन जानुपर्छ त्यहाँ, त्यो डाँडामा बसेर पनि भ्लग बनाउनु पर्छ। अनि प्लस दिदी र म अनि सानी चाहिँ कहाँ जानुपर्ने हुन्छ, हामी चाहिँ कहाँ जान्छौँ रे दिदी?
के हो यस्तै हो ढाडमा।
खै के भए, खै देखाउनु त लाउनु यस्तरी के भए ढाडमा, खै कस्तो छ
छ्या फोरै फोहोर ह। ए यस्तो।
खै ड्याम। ए अघि नै अनि माले मसाज गर्दै थियो, हाम्रो धोक्रे बहिनीले चाहिँ मसाज गरिदिनु भएको थियो। अनि त्यसपछि
छ्या। ढोग्रे नभन्नु।
अस्तिदेखि तिम्रो नाम त्यही हो त। अनि त्यही हो केटा, अब हामी घाँस काट्न जान्छौँ के अरे। अस्ति मैले त्यहाँ बाटोमा देखाएको थिएँ, त्यही ठाउँमा जानुपर्छ, तर मैले भिडियोमा चाहिँ देखाएँ कि देखाइनँ, देखाइनँ होला। त्यही पनि अब अहिले गएर देखाउँछु नि त। नुवाकोट जाने बाटोमा चाहिँ यस्तो दामी रोडको छेउमा र बिच छेउछेउमा चाहिँ यस्तो दामी घाँस छ, त्यहाँनिर गएर चाहिँ टक्क हामी चाहिँ एकैछिनमा बारी भरिन्छ। अनि हाइहाल्लो गर्दिनँ नि त, के हो कुरो दा के अरे भाइको भ्लगमा उपस्थिति भएपछि।
हाई हेलो, के छ खबर?
अनि
सन्चै हुनुहुन्छ?
हामी पनि एकदम सन्चै छु।
म नि एकदम सन्चै छु।
ल ल त्यही नै हो। अब त्यही हो केटा, हामी यहाँ एकछिन बस्छौँ अनि कुखुरा सुखुरा थुनेर चाहिँ चलिदिन्छ। यहाँनिर फुल फुलेको थियो, अहिले चाहिँ पुरै झरे, के रे झरे हो नि।
त्यो फुल अब फुल्ने बेला भर्खर भए।
स्यावै लाग्दो। सम्झिने अस्ति भर्खरसम्म थियो होइन त दि? थियो होइन के थिएन?
थियो।
थिएन।
ल त्यही हो केटा, अब पानी बनाउन जस्तो नि गरेको के अरे।
पानी आउनु लाग्यो।
अब के हो कुरो, यसो फाइन साइन खोलेर एकछिन बस्दिउँ, स्ट्यान्ड सिस्ट्यान्ड लगाउनु पर्छ। सो हाम्रो रुमको हालत यस्तो छ है केटा, सरक्क उता हाम्रो लुगा यता यस्तो छ, मेरो बेड त्यहाँ, दिदीको यहाँ। सो त्यही होला केटा, अब चल्दिस कति बजिसक्यो, 1 बजिसकेछ, 1:05 भइसक्यो केटा। त्यही हो अब।
कस्तो।
यो ढोक्रे पहिला धोबिहाल्यो भने धेरै बाठो हुने के के हो रे, मान्छे फाइन खाएर मस्त आएर खुलित निमाइदिएर ल। ओइ ल के आमै कस्तो रहेछ भने हरामी हो क्या हो। त्यो त नि केटा, अब के कस्तो हुन्छ आजको भ्लग हेर्दै जाऊँ। अब फा भइसक्यो यहाँनिर पानी परेर, हामी चाहिँ पानी परेर नि घाँस काट्न लाग्यो। ए बुढाहरू घर जा, पानी परेर सुन्छस्। मेरो गाउँतिर त पानी परिरहेको रहेछ त केटा हो, के हो? आऊ ए के अरे घाम लागिरहेको रहेछ, पानी परेर हानेको। अनि अघि नै केटा बाख्रा दुईवटा भने होइन नि त, तिनवटा बेचे हो नि त। कुनै बेला के के बोलिन्छ बोलिन्छ, पानी परोस् घाम परोस्, त्यो काममा नो कम्प्रोमाइज। त्यही हो केटा, अब माथि गएर भेट्नुपर्छ, घाँस कसरी काट्नुपर्छ दादाले आज देखाउँछ। ल फाइनली हाम्रो घाँस काट्ने डेस्टिनेसनमा चाहिँ आइपुग्नु पनि सक्यौँ। हेर्नुहोस् यस्तो दामी घाँस छ त्यो तलतिर, यतापट्टि पनि छ, ऊ यता पनि छ, यतातिर अब हामीले काटेछौँ, यति काट्यौँ, दिल्ली यहाँ घाँस काटेछन् यो टक्क तरिकाले। अब हामी चाहिँ यसलाई चाहिँ सर्लक्क काट्नुपर्ने हुन्छ अनि चलिदिनु पर्ने हुन्छ। कपाल हेर त यस्तो भयो, त्यही कुरो ए भला माथिबाट हेर फुल। दसैँ केटा दादाहरूले चाहिँ यहाँनिर घाँस सास पनि काटिसक्यो, यत्रो यत्रो मुठा भएको छ। यी कति मुठा भयो रे? 6 मुठा भयो। अब दिललाई पुरिन्छ, दिलले बोकेर लान्छन्। अब के हुन्छ हेरौँ, सकेन भने अब आफै बोक्नुपर्छ होइन। सो त्यही हो, अब डल्ली छ नि त, यत्रो त छ नि, यत्रो त छ नि। गाइस चाहिँ हामी चाहिँ घर फर्किँदैछौँ। दिलले चाहिँ घाँस बोक्दैन। यता हेरिदिनु दि, कति राम्रो देखा हुँदैन, कस्तो राम्रो देखा हुँदैन। त्यही होला, जाऊँ ल अब घर जाऊँ। अब सिधै घर गएर भेट्नुपर्छ। यहाँनिर चाहिँ हल्का फुल्का बाघ बनाइरह, यो त आफै होला क्या, आफै होला यदि। कति राम्रो देखा हुँदैन नि, डल्ली भयो नि भारी त दामी छ। मैले बनाइदिएको भारी कस्तो छ गाइस, यसो कमेन्ट हानौँ त। दामी हो, दामी देखिए होला।
A few moments later.
हामी अहिले चाहिँ घर पनि आइपुगिसक्यौँ। अनि आफ्टर लङ टाइम पछि चाहिँ हाम्रो कालीसँग मिटअप। अनि म यता गोठतिर आइरहेको थिइनँ नि त, अनि अहिले चाहिँ यसो छिरेँ। अब त्यो घाँस चाहिँ उ त्यहाँ पुरा पागल जस्तो रहेछ यार यो त, कस्तो साइको रहेछ। अनि यहाँ यस्तै गरेपछि अनि घुस्न पर्छ किन नाउ चाहिँ कि।
अनि हामी चाहिँ ऊ त्यहाँ राख्नुपर्छ घाँस। घाँस चाहिँ ल्याइसक्यौँ यहाँ है। र अहिले चाहिँ देख्न सक्छ यस्तो छ, यस्तो क्लिन भइसक्यो। अनि अघि नै त साला यो भोसडीहरू यस्तो भन्नु थियो होला कि, त्यो साला भोसडीहरू त्यो के अरे घाँस काट्न गएको पानी पार्दे भनेर पार्दे होला छ क्या। अनि यहाँको सिन हेर्नु न, दामी छ त। ओए लभली हाम्रो गोठे त पानी खानिदिइरह नि त्यहाँ। सो त्यही नै हो केटा, अब हामी चाहिँ नुहाइधुवाइ गर्नु पर्ला जस्तो लाग्यो, गर्नु पर्ला जस्तो लाग्यो होइन, गर्नु नि पर्छ। तर मेरो त वर्कआउट, म त वर्कआउट गरेर चाहिँ नुहाउँछु नि त दिनकै, त्यही त अब वर्कआउटै गरेर चाहिँ उ गरिदिन्छु। त्यही हो, आजको भ्लग स्लग चाहिँ म टुङ्गाइदिन्छु। सो त्यही नै।